हामी आफ्नो जीविकोपार्जनका लागि जे गर्छौँ त्यही शिक्षा हो भन्नुपर्छ हामीले, होइन? दिनभरि जीवनभर पढ्यो, दिनभरि पढ्यो, सालैभरि पढ्यो, जीवनभर पढ्यो, तर त्यो पढाइको प्रयोग हाम्रो देशमा हुन सकेन। शिक्षाले हामीलाई गफाडी मात्रै बनायो। त्यसो भएको कारणले जीवन उपयोगी शिक्षा लगाउन चाहन्छ श्रम संस्कृतिले। कानुनी झन्झट, अहिले के कुरा गरौँ भने कानुनी झन्झट यति छ, होइन? तपाईँ एउटा सानो कृषि गर्न चाहनुहोस्, तपाईँको त्यो फर्म दर्ता गराउनलाई नै तपाईँको दाँतबाट पसिना आउँछ, घुस खुवाउनु पर्ने स्थिति आउँछ। त्यसो गरी गरी फर्म दर्ता गराउनुहुन्छ, भरे तपाईँले चाहिँ नि खेती गर्ने बेला कुलो हुँदैन, पानी हुँदैन, सिँचाइ हुँदैन, मलै आउँदैन, मलै हुँदैन, बल्ल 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 तपाईँले उत्पादन गर्नुहुन्छ, बजारै हुँदैन, है? बजार बेच्ने बेलामा त भारतबाट कताबाट होइन, त्यसको तपाईँको आधाभन्दा तलको दाममा सामान आइदिन्छ। अनि धेरै किसानहरूले तपाईँको आफ्नो टमाटरहरू बाटोभरि फालेकोहरू, काउलीहरू फालेको, अन्डाहरू फालेको, दुध भट्टाएको देख्यौँ कि देखेनौँ, है? खोइ त सरकारले म्यानेजमेन्ट गर्दैन। यी कुराहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि सहज गर्ने खालको कानुन हामी बनाउँछौँ।